नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। देशको सबैभन्दा ठुलो स्टन्ट पानी जहाज ल्याउँछु भन्नु थियो, त्यसपछि पानी जहाज कार्यालय खोल्नु थियो, त्यसकै नाममा वार्षिक करोडौँ पैसा स्वाहा पार्नु थियो। फलत केपी ओलीका नवरैतीहरू मञ्चमा उभिएर अहिले पनि भन्दैछन् स्टन्टले देश बन्छ। के देश पानी जहाज ल्याउँछु भनेर पानी जहाज कार्यालय खोलेर देश बन्छ? कि केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, रेल पोखरा पुगिसकेपछि बेनी जानु परेन? बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन? कुस्मा त स्टेसनै हुन्छ नि भनेर भन्छ। नेपाली इतिहासमा यो जति फ्रड, स्क्याम र स्टन्ट अरू केही थिएन, जुन जब जब ओली सत्तामा पुग्छन् तब चर्चामा आइहाल्छ। अहिले फेरि ओली सरकारको नेतृत्वमा छन्। आज मात्रै सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले संसदमा पढेर सुनाएका छन्। त्यसमा स्टन्ट मात्रै होइन, सरकारले स्टन्टको पनि बाउ बाजे बराजु त्योभन्दा पनि माथिको हद पार गरेको छ। रेल र पानी जहाज चलाएर जल यातायातको विकास गरी ढुवानीको लागत स्वाट्टै घटाइदिने रे। सरकारको क्षमता र काम अनुसार चल्ने नारायणीको त्यही एउटा 10 सिटे दुना टपरी जस्तो डुङ्गा हो। त्योभन्दा माथिको हैसियत न प्रधानमन्त्रीको छ न सरकारले चलाउने ल्याकत राख्छ। तर लाज शरम सबै पचाएर सधैँ कार्यक्रममा त्यही पानी जहाजकै कुरा समेट्नुपर्ने के आवश्यकता छ? अहिले पनि नागरिकले आधारभूत आवश्यकताहरू पाएका छैनन्। सरकारले बनाएका स्वास्थ्य संस्थामा राम्रो उपचारको व्यवस्था नै छैन, पर्याप्त खानेपानी छैन। अहिले पनि सुत्केरीहरू बाटोमै अकालमा ज्यान गुमाइरहेका छन्। तुइनकै सहारामा स्कुल जान बाध्य विद्यार्थीको बाध्यता कायमै छ, तर सरकारको रहर पानी जहाजमै सीमित छ। सरकारले आफ्नो कार्यक्रममा विगतमै गरिएका बाचाहरू सबै बिर्सिसक्यो। यसपटक फेरि उस्तै एउटा कानले सुन्ने, वर्ष पुग्दा नपुग्दै अर्को कानले उडाइदिने कार्यक्रमहरू सुनाएको छ। यो सरकारका कार्यक्रम सुन्नु भनेकै उपलब्धि बिर्सिनु हो। आजभन्दा 7 दिन अघि सरकारका सञ्चार मन्त्रीले फेसबुकलाई धम्की दिएका थिए। एक साताभित्र दर्ता नभए बन्द हुन्छ भन्दै थिए। 7 दिन बित्यो, फेसबुक सञ्चालक मेटाले बाल दिएको छैन। सञ्चार मन्त्रीलाई आफ्नै बोली फेरि फर्काई फर्काई सुन्दा पनि लाज लाग्दैछ होला। न बोल्नेको ठेगान छ, न काम गर्ने टुङ्गो छ। हावा तालमा जे बोले पनि हुन्छ। यिनीहरूकै कारण आज देश तहस नहसपूर्ण अवस्थामा पुग्दैछ। देश बन्ने इन्डिकेटरहरू कुनै सन्तोषजनक छैनन्। नाफामा भएको एउटै सरकारी संस्थान थियो नेपाल विद्युत प्राधिकरण। कुलमान हुँदासम्म यो वर्ष मात्रै 11 अर्ब जति नाफामा देखाएका थिए। चैत 11 गते कुलमान पदमुक्त भएको एक महिना बढी भयो। हितेन्द्र देव शाक्य प्राधिकरणमा आएपछि एक रुपैयाँ पनि छैन भन्दैछन्। 5 अर्ब नोक्सानीमा छ भन्दै शुक्रबार श्वेतपत्र जारी गरेका छन्। खास तथ्याङ्कमा देशको अवस्था के छ, ओली आएपछि कति नोक्सान भयो, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रहदशा बिग्रिएपछि हुनुपर्छ। उनी सरकारको नेतृत्वमा आएदेखि नै विवादै विवाद र आलोचनाको प्रमुख पात्र बनेका छन्। सडकमा केपी ओली मुर्दाबाद, संसदमा केपी ओलीकै वाद विवाद, सामाजिक सञ्जालमा केपी ओलीकै सत्तो शराब। हुँदा हुँदा मान्छेहरू रिस उठ्यो भने भन्न थालेका छन्, गाली पनि कसलाई गर्नु र खोइ, यही केपी ओलीलाई गर्छु। उनलाई गाली गर्न आजभोलि कुनै प्रसङ्ग, विषय वा बहस चल्नु पर्दैन, मात्र रिस उठे पुग्छ। घरमा बुढाबुढीको ठाकठुक पर्यो, गाली एकअर्कालाई छोडेर केपी ओलीमाथि वर्षिने अवस्था बन्दैछ र यो कुरा प्रधानमन्त्री केपी ओलीलाई पनि थाहा छ।
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न।
आखिर यो सबको कारण के हो त? किनकि ओलीले जनताले चाहे अनुसार देश चलाउन सकिरहेका छैनन्। आफ्नै मुडेबल लगाएर सबैलाई पेल्नुसम्म पेलिरहेका छन्। एकपछि अर्को विवादित र अलोकप्रिय निर्णय गर्न कम्मरमाथि पेटी कसेर रिले दौड चलाइरहेका छन्। विद्युत बक्यौता उठाउन रोके, कुलमानलाई हटाए, कुलमानको पक्षमा बोल्ने राज्यमन्त्रीकै पद खोसे, मानव तस्करीमा जोडिएका आफ्नै पार्टीका मन्त्रीलाई उन्मुक्ति दिए, सहकारी ठगीमै जोडिएका आफ्नै नेतालाई कारबाहीबाट बचाए, गभर्नर नियुक्तिका विषयमा बिचौलिया बेडरुमसम्म पुगेको सार्वजनिक भयो, तर सार्वजनिक गर्ने गगन थापालाई स्यालकै संज्ञा दिए। हुँदा हुँदा 22 अर्बमा बनेको पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचार भएको विषय सार्वजनिक भयो। एकजनामाथि पनि कारबाही गर्ने इच्छा देखाएका छैनन्, तर फेरि मै सही हुँ भन्दै सडकमा आउँछन्, जुन कुरा जनताले मन पराएका छैनन्। तर हामी कसैलाई गाली गर्न चाहँदैनौँ, कसैले गाली गरोस् भन्ने पनि सोच्दैनौँ, बरु सुझाव दिन्छौँ। कसैसँग रिस उठेर खप्नै नसक्ने अवस्था छ भने एकपटक लामो श्वास लिनुहोस्, एकछिन श्वास रोकेर आत्मालाई सोध्नुहोस्, जे भन्छ त्यही गर्नुहोस्। तर अब देशका असली तथ्याङ्कहरू के छन् त्यो देखाएर हामी जनतामाझ स्पष्ट तथ्य देखाउँदैछौँ। केपी ओली आएपछि देश कति नाफा वा नोक्सानमा गयो, त्यसको चित्र समेत देखाउने कोसिस गर्दैछौँ। मुलुकको अवस्था जाँच्ने सबैभन्दा पहिलो र महत्त्वपूर्ण तथ्य नै देशमा आर्थिक विकासको अवस्था के छ र त्यसले समृद्धिमा कति प्रभाव पारिरहेको छ भन्ने हो। बुधबार मात्रै राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वृद्धि दर अहिले 3.99% हुने अनुमान छ, जबकि सरकारले लिएको लक्ष्य 6% आर्थिक वृद्धि हासिल गर्नेछ। आर्थिक वृद्धि दर भनेको कुनै व्यक्तिले एक वर्षमा विगतको वर्षभन्दा कति आय वृद्धि गर्यो र एक व्यक्ति हुँदै कुलमा सबै व्यक्तिको वृद्धि जोड्दा जिडिपीमा कति वृद्धि भयो त्यसकै फरकको परिणाम हो। जस्तो कि आर्थिक वर्ष 2079-80 मा कुल गृहस्थ उत्पादन जिडिपी 53 खर्ब 67 अर्ब रहेको तथ्याङ्कले देखाउँछ, तर त्यसको एक वर्षपछि आर्थिक वर्ष 2080-81 मा 57 खर्ब 9 अर्ब पुग्यो। अर्थात् यो बढेको झन्डै 3.5 खर्ब त्यो वर्षको आर्थिक वृद्धि दर हो। यो आर्थिक वर्षमा जिडिपी बढेर 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरिएको छ। यदि अनुमान अनुसार नै बढेको खण्डमा 3.99% को आर्थिक वृद्धि दर हासिल हुनेछ, तर सरकारले 6% नै भनेर झुक्क्याइरहन भने छोडेको छैन। जिडिपी बढ्नु भनेको त्यो वर्षमा मुलुकमा कति उत्पादन भयो र त्यो वस्तु तथा सेवा कति मूल्य पाएर बाहिरियो भन्ने तथ्याङ्क पनि हो। फलत माथिको अनुमान सन्तोषजनक भए पनि लक्ष्य भेटाउन निकै कठिन छ, किनकि सोचे अनुसार देशमा उत्पादन भइरहेको छैन। अर्थमा विष्णु पौडेल आएदेखि बिचौलियाको सेटिङमा नियुक्ति दिलाउनै व्यस्त छन्। उनको दिमागमा उत्पादन बढाउने कुरा पनि छैन, उनलाई टेन्सन पनि छैन। उत्पादनकै कुरा गर्दा जिडिपीमा सबैभन्दा धेरै योगदान कृषि, वन र मत्स्य क्षेत्रले पुर्याएको छ, जसको योगदान 25.16% र विगतभन्दा वृद्धि दर 3.28%ले बढ्दैछ। जिडिपीमा विकास निर्माण क्षेत्रको योगदान मात्र 5.24% र वृद्धि दर 2.21% हुँदैछ। अर्थात् निर्माणका क्षेत्रले जिडिपीमा ठूलो प्रभाव नै पारेको छैन। यो वर्ष कुल 92 खर्ब 46 अर्ब 55 करोडको उत्पादन हुने अनुमान छ। गत वर्ष 87 खर्ब 80 अर्ब 77 करोड कुल उत्पादन कायम भएको थियो। वस्तु तथा सेवाको निर्यात कुल 61 खर्ब जिडिपीको 8.74% गर्दैछ, तर आयात भने 61 खर्ब जिडिपीको 33.23% गर्दैछ। यो वर्ष प्रति व्यक्ति आय 1517 अमेरिकी डलर पुग्ने अनुमान छ। गत वर्ष 1467 थियो। हुन त यो सरकारी तथ्याङ्क हो। सरकारी तथ्याङ्कलाई विश्वास गर्ने आधार बिस्तारै गुम्दै गएको छ। पदमुक्त भएर नेपाल विद्युत प्राधिकरणको नेतृत्व छोड्दै गर्दा कुलमान घिसिङले यो वर्ष मात्रै झन्डै 11 अर्ब प्राधिकरण नाफामा रहेको देखाएका थिए, तर उनको ठाउँमा आएका हितेन्द्रदेव शाक्यले प्राधिकरणको नाफा शून्यमा रहेको श्वेतपत्र शुक्रबार मात्रै सार्वजनिक गरेका छन्। उनले एक रुपैयाँ पनि प्राधिकरणसँग नभएको दावी गरेका छन्। कुलमान घिसिङलाई गलत साबित गर्नका लागि नाफा शून्य रहेको देखाएका हुन् अथवा कुलमान हुँदा पनि प्राधिकरण घाटामा थियो। कसलाई विश्वास गर्ने, कसले झेल गरिरहेको छ, अवस्था झनै अन्यलपूर्ण बनेको छ। तर कुलमानलाई खेद्नका लागि जुन हिसाबले श्रृङ्खलाबद्ध प्रहार भएको थियो त्यसलाई हेर्दा जबरजस्ती प्राधिकरणलाई घाटामा देखाउन खोजिएको शङ्का छ। नत्र नेपाल विद्युत प्राधिकरण नै यस्तो संस्था हो जुन कुलमान आएपछि एकमात्रै नाफा कमाउने सरकारी संस्थान बनेको थियो।
विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन।
शाक्यले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विद्युत प्राधिकरणसँग एक रुपैयाँ पनि बाँकी छैन। 5 अर्ब 26 करोड रुपैयाँ सञ्चित नोक्सानीमा छ, जबकि कुलमान हुँदा त्यो 47 अर्ब थियो। अहिले त्यो 47 अर्ब पनि सकिएर 5 अर्ब नोक्सानमा देखाइएको छ। अर्थात् 52 अर्ब विद्युत प्राधिकरणको कहाँ गयो कुनै हिसाब छैन। बरु 10 अर्ब ऋण लिने तयारी छ। यसअघि नै 2 खर्ब 48 अर्ब 12 करोड दीर्घकालीन ऋणमा रहेको देखाइएको छ, जसमा 77 अर्ब 8 करोड नेपाल सरकारबाटै र 171 अर्ब 4 करोड विदेशीसँग ऋण लिएको उल्लेख छ। यो तथ्याङ्क अनुसार विद्युत प्राधिकरण पुरापुर डुबेको छ। कुलमान गएपछि साँच्चीकै प्राधिकरण डुबेको हो वा डुबेको देखाएका हुन्, त्यो भने अझै प्रश्नवाचक चिन्हमै छ। यसअघि कुलमान हुँदा स्थिर सम्पत्ति 2 खर्ब 35 अर्ब थियो, जुन चलाउनै मिल्दैन। तर शाक्य आएपछि त्यसलाई पुनर्मूल्याङ्कन गरी 99 अर्ब 47 करोड मात्रै देखाएका छन्।
कस्तो लोड सेडिङको तालिका?
बत्ती गएको गएकै गर्छ। लोड सेडिङको तालिका कहिले सार्वजनिक गर्ने?
त्यो तपाईँहरूलाई लाग्यो होला, त्यस्तो छैन।
त्यो प्राधिकरण अहिले घाटामा गयो भनेर तपाईँहरूले देखाइराख्नु भएको छ नि।
तपाईँ अडिटर हो र? अडिटर होइन होला नि त, अडिटरले निकाल्ने विषय हो।
होइन, तपाईँको निर्देशकले निकाल्नु भयो नि, 5 अर्ब घाटा निकाल्नु भएको छ।
सायद त्यही होला।
तर योभन्दा पनि डरलाग्दो तथ्याङ्क पछिल्लो 10 महिनादेखि सरकारको नेतृत्वमा ओली छन्। दैनिक व्यापार घाटा 4 अर्ब 15 करोड छ। 9 महिनाको अवधिमा मात्रै देशले 11 खर्ब 21 अर्ब 33 करोड घाटा बेहोरेको छ। अर्थात् स्वदेशमै पर्याप्त उत्पादन गर्न सकिने वस्तु पनि धमाधम आयात गरिएपछि घाटा बढेको बढै छ। ओली सरकारमा आएको 9 महिनामा मात्रै 2 खर्ब 33 अर्ब सार्वजनिक ऋण थपिएको छ। यो थपिएपछि कुल सार्वजनिक ऋण 26 खर्ब 67 अर्ब 26 करोड छ। 2 खर्ब 33 अर्ब ऋण लिएका ओलीले त्यहीबाट 2 खर्ब भने ऋणको सामूह ब्याज तिर्न खर्चिएका छन्। अर्थात् ऋण तिर्न पनि ऋणै लिनुपर्ने अवस्था छ। आम मानिसहरूलाई 2/3 बहुमतको सरकारसँग कति धेरै अपेक्षा थियो, त्यसमा पनि शक्तिशाली प्रधानमन्त्रीको छवि बनाएका ओलीसँग अझ बढी आश देखिन्थ्यो। तर सरकारमा आएको दिनदेखि नै प्रधानमन्त्रीले पारा देखाउन सुरु गरे। अहिले आएर एक रत्ती पनि जनताले विश्वास गर्दैनन्। न अहिलेसम्मका काम न अब गर्ने योजनाहरू, कुनै पनि आशातीत हुन सक्ने ठाउँ छैन। सत्ता सहकार्य गरिरहेको दल कङ्ग्रेसकै सांसदहरू खुल्लम खुल्ला भनिरहेका छन्, केही आश नै छैन। विपक्षी माओवादी भन्दैछ गन्तव्यहीन छ। बाबुराम भट्टराई भन्दैछन् परिवर्तनको मौका समेत गुमायो। रासोपा भन्दैछ सरकार पुरै थाकेको देखियो, नयाँ केही ल्याउन सकेन। हामीले माथि उल्लेख गरेका आर्थिक सूचकहरूले कुनै सुखद सङ्केत गर्दैन, बरु दिन प्रतिदिन देश धराशायी बाटोमा पुग्दैछ। विद्युत प्राधिकरण जस्ता नाफामूलक संस्थालाई डुबाएर फेरि देशलाई अन्धकारमा धकेल्ने खेल लगभग सुरु भइसकेको छ। घन्टौँसम्म बत्ती गएर जनताले शास्ति भोग्न सुरु भइसक्यो। देश ठिक चलेको छैन भन्ने बुझ्न योभन्दा अर्को के तथ्य चाहिन्छ? केआईआईटीमा फेरि पनि नेपाली छात्राको शङ्कास्पद मृत्यु भएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आजभन्दा झन्डै 2 महिना अघि प्रकृति लम्सालको शङ्कास्पद पूर्ण मृत्यु भएको थियो। मृत्यु र रहस्यबारे बाँकी कुनै तथ्य सार्वजनिक भएका छैनन्। कसैलाई दोषी करार पनि गरिएको छैन। प्रकृतिको न्यायका लागि ब्यानर बोकेर अग्र मोर्चामा खटिएकी थिइन् वीरगञ्जकी प्रिसा शाह। तर 2 महिनापछि उनको पनि केआईआईटीमा मृत्यु भएको छ। प्रकृति र प्रिसाको होस्टेल एउटै थियो, एउटै डिपार्ट हो, होस्टेलको तला पनि एउटै हो। मृत्युको प्रकृति पनि प्रकृति लम्सालको भन्दा फरक छैन। फलत यो मृत्युलाई पनि प्रकृति प्रकरणसँग जोडेर शङ्कास्पद तरिकाले हेरिएको छ। नेपाली विद्यार्थी साँच्चीकै असुरक्षित बन्दै गएका छन् भारतको ओडिसामा। बाँकी के हो विस्तृतमा हेरौँ रिपोर्ट।
प्रकृति लम्सालको काल बनेको कलिङ्गाको कहाली लाग्दो घाउ खाटा बस्न नपाउँदै सिङ्गो नेपाली स्तब्ध हुने गरी 74 दिनपछि अर्को दर्दनाक घटना सार्वजनिक भएको छ। Kalinga Institute of Industrial Technology KIIT रहस्यमय मृत्युवरण गरेकी प्रकृतिको न्यायका लागि अग्र मोर्चामा उभिएर बुलन्द आवाज उठाएकी वीरगञ्जकी प्रिन्सा शाहले पनि प्रकृतिकै नियति भोगेकी छिन्। अर्थात् प्रकृतिपछि प्रिसा KIIT होस्टेलमा बिहिबार रहस्यमय रूपमा झुन्डिएको अवस्थामा मृत फेला परिन्। प्रकृतिको न्यायका लागि चर्को आवाज उठाउने प्रिन्साको पनि कहिले नसुनिने गरी आवाज दबिएको छ। यो घटनाले नेपाली विद्यार्थीका लागि भारतको कलिङ्गा कतै कालको कारखाना त बनिरहेको छैन भन्ने सन्तास छाएको छ। प्रकृति गत फागुन 4 गते होस्टलमै मृत भेटिएकी थिइन्। त्यसको 2 महिनापछि वैशाख 18 गते प्रिसा पनि उसै गरी झुन्डिएको फेला परिन्। सार्वजनिक दृश्य हेर्दा प्रिसाको मृत्यु पनि प्रकृतिको भन्दा फरक प्रकृतिको छैन, अर्थात् उस्तै रहस्यमयी छ। 18 वर्षीय शाह स्नातक प्रथम वर्षमा अध्ययनरत थिइन्। होस्टेलको कोठा नम्बर 111मा मृत भेटिएकी प्रिन्साको हत्या वा आत्महत्या भन्ने विषयमा अनुसन्धान भइरहेको घटनास्थलमा पुगेका भुवनेश्वरका पुलिस कमिसनर सुरेश देवदत्त सिंहले बताएका छन्।
रूम अंदर से बंद था, हैंगिंग में पाई गई, तो ये सुसाइड का केस लगता है। इसके आगे जो तथ्य इन्वेस्टिगेशन के दौरान आएंगे, साइंटिफिक टीम वहाँ पहुंचकर उसने डिटेल सर्च किया है, सारे एविडेंस कलेक्ट किए हैं।
प्रहरीले 7 बजे नियमित हाजिरीका लागि होस्टेल कर्मचारी जाँदा उनको कोठाबाट गतिविधि नभएको र आवाज नआएपछि चेक गर्दा झुन्डिएको अवस्थामा भेटिएको भनेको छ। घटना बिहिबार राति 8:10 घटेको थियो। तर KIIT अध्ययनरत विद्यार्थीले कलेजलाई कारक मान्दै सिलसिलेवार रूपमा यस्ता अप्रिय घटना घटेको भन्दै कारबाहीको माग गरेका छन्।
फिर से ये आत्महत्या हुआ है। इसके बारे में ABVP का डिमांड है कि अच्युत सामंत को गिरफ्त किया जाए और ये इसके बारे में पूरा इन्वेस्टिगेशन प्रॉपरली होना चाहिए।
यी कारण मृत्यु अस्वाभाविक र रहस्यमय। 1. टिकट काट्न लगाइन्।
प्रिसाको केही पूर्व तयारी हेर्दा उनको मृत्यु स्वाभाविक मान्न सक्ने अवस्थाको छैन। उनले मे 18 तारिक अर्थात् जेठ 4 गतेमा घर आउँछु, टिकट काटिदिनु होला भनेर बिहिबार दिउँसो 3 बजे वीरगञ्जमा रहेका परिवारसँग फोनमा भनेकी थिइन्। परिवारसँग यो नै उनको अन्तिम संवाद भयो। त्यही रात 8 बजेर 10 मिनट जाँदा प्रिसाले ज्यान गुमाइन्। यदि प्रिसा तनावमा थिइन् र उनले यस्तो अप्रिय निर्णय लिने अवस्था थियो भने सहज रूपमा किन घर आउँछु, टिकट काटिदिनु भन्न जरुरी थियो होला र? यसले पनि घटना थप रहस्यमय बनेको छ। 2. साथीसँग मागेकी थिइन् नोट। एक नेपाली विद्यार्थीका अनुसार प्रिसा बिहिबार बिहान कलेज गएकी थिइन्। सी प्रोग्रामिङ ल्याङ्ग्वेजको कक्षामा पनि सहभागिता जनाइन्, तर साँझको भाइबामा भने सहभागी थिएनन्। बिहानको कक्षामा सँगै हुँदा उनले साथीहरूसँग नोट पनि मागेको खुलेको छ। यदि प्रिसा कुनै तनाव वा लफडामा थिइन् र गलत निर्णय लिने सोच बनाएको भए पढाइमा किन यति चिन्ता देखाएकी थिइन्? उनी पहिलेदेखि कसैको टसरमा थिइन् वा अकस्मात उनलाई यो निर्णय लिन कसैले बाध्य पार्यो? यसले झनै गम्भीर संशय बढाएको छ। 3. प्रकृति र प्रिसाको एउटै होस्टल। प्रकृतिको नियति भोगेकी प्रिसा पनि सोही होस्टलमा बस्ने गरेको प्रिसाका अन्य नेपाली साथीहरूले बताएका छन्। होस्टेल मात्र एउटै नभएर फ्लोर समेत एउटै भएको र उनीहरूलाई हेर्ने डिपार्ट पनि एउटै रहेको खुलेको छ। प्रकृतिको नियति दोहोरिनु र एउटै तल्लामा यो घटना हुनुले सामान्य रूपमा यसलाई आफ्नै ज्यान लिएको मात्रै भन्न सक्ने अवस्था छैन। प्रिसा केही समय अघिदेखि भारतीय विद्यार्थीहरूसँग बस्दै आएकी थिइन्, तर यो घटनाको समयमा भने उनी एक्लै थिइन्। उनका साथीहरू आफ्नो परीक्षा सकाएर यसअघि नै घर गइसकेको खुलेको छ। घटनापछि के के भयो? फरेन्सिक टोली। यसअघि प्रकृति प्रकरणमा गम्भीर त्रुटि गरेको केआईआईटीले प्रिसाको प्रकरणमा भने केही सावधानी अपनाएको देखिन्छ। 2 महिना अघि नेपाली विद्यार्थीलाई अपमानित गरेर लखेटेका केआईआईटीका कर्मचारीले यो पटक त्यस्तो उदण्ड रूप देखाएका छैनन्। घटना लगत्तै प्रहरी र फरेन्सिक विज्ञ सहितको टोली पुगेर शव पोस्टमार्टमका लागि अस्पताल पुर्याएको छ। मोबाइल ल्यापटप बरामद। भारतीय प्रहरीले प्रिसाको कोठा खानतलासी गरेर मोबाइल, ल्यापटप र डायरी बरामद गरेको छ। यसबाट घटनाको कारण खुल्न सक्ने अनुमान गरिएको छ। तर भारतीय कानुन अनुसार मोबाइल खोल्न पनि परिवारको सहमति आवश्यक पर्ने भएकाले प्रहरी अनुमतिको पर्खाइमा छ। सामाजिक सञ्जाल बन्द। प्रिसाको मृत्युपछि केआईआईटीमा सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम र रेडिट चल्न छाडेको छ। केआईआईटीमा अध्ययनरत केही विद्यार्थीले कलेजमा शुक्रबार बिहानैदेखि यी सामाजिक सञ्जाल चल्न छाडेको बताएका छन्। प्रकृति लम्सालको मृत्यु भएका बेला पनि प्रशासनले केही नेपाली अनलाइन समेत नचल्ने बनाएको थियो। अहिले उस्तै ज्यादती देखाएको छ। अर्थात् प्रकृति मृत्यु प्रकरण सामाजिक सञ्जालकै दबावका कारण अन्तर्राष्ट्रियकरण भएको थियो। यसैलाई रोकेर घटनालाई गुपचुप राख्न पनि सामाजिक सञ्जाल नचल्ने बनाएको त होइन आशंका छ। केआईआईटीले श्रद्धाञ्जली दियो, मृत्युको कारणबारे मौन। केआईआईटी विश्वविद्यालयले कलेजमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको निधनप्रति शोक व्यक्त गरेको छ। केआईआईटीले एक नोट सार्वजनिक गर्दै बिहिबार बेलुकी कलेजको होस्टलमा मृत भेटिएकी शाहको निधनप्रति शोक व्यक्त गरेको हो। तर केआईआईटी प्रशासन शाहको मृत्युको कारणबारे मौन रहेको छ। कलेजले अहिलेसम्म उनको मृत्युबारे बोलेको छैन। नेपालमा विरोध। पद्मकन्या कलेजका विद्यार्थीहरूले नेपाली छात्रा प्रिसा शाह मृत भेटिएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले कालो मास्क लगाएर घटनाको विरोध गरेका छन्। उनीहरूले विद्यार्थी छोरीको न्याय सुनिश्चित गर, we want justice लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध जनाएका छन्। परराष्ट्रको पहल। परराष्ट्र मन्त्रालयले घटना लगत्तै बिहिबार नै भारत सरकार, ओडिसा सरकारका उच्च अधिकारीहरू र दिल्लीस्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल थालेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाली छात्रा प्रिसा शाह मृत भेटिएको घटनाले मर्माहत भएको भन्दै सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल थालेको जानकारी दिएकी छन्। प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। भारतीय विदेश मन्त्रालय। केआईआईटीमा प्रिसा शाह मृत भेटिएको विषयमा भारतीय विदेश मन्त्रालयले दुःख व्यक्त गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले घटनाको जानकारी आएदेखि नै ओडिसा राज्य सरकारसँग निरन्तर सम्पर्कमा रहेको बताएको छ। ओडिसा राज्य सरकारले मृतकको परिवारलाई पूर्ण सहयोग गरेको र राज्य प्रहरीले घटनाको विस्तृत अध्ययन गरिरहेको मन्त्रालयको भनाइ छ।
प्रिसाको मृत्युपछि कलेज प्रशासनले सामाजिक सञ्जालहरू चल्न बन्द गरेको थियो। त्यसैले पनि हुनुपर्छ प्रकृति प्रकरण जस्तो यसका विषयमा थप भिडियोहरू सार्वजनिक भएका छैनन्।
सम्भवतः यसअघि गाली गलौज गर्दै नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गरिएका भिडियोहरू सार्वजनिक भएपछि प्रशासनमा कार्यरत कर्मचारीहरूले माफी नै माग्नु परेको थियो। सरकार टु सरकार छलफलको विषय बनेको थियो। अहिले पनि प्रिसाको मृत्युबारे जानकारी पाउन बित्तिकै सरकारले कूटनैतिक पहल थालेको बताएको छ। तर के कारण नेपाली विद्यार्थीहरू यसरी मृत्युको मुखमा पुगिरहेका छन्, त्यसको कारण जान्नुपर्ने अपरिहार्य भन्दैछ। कलिङ्गा नेपाली विद्यार्थीको काल किन बन्दैछ? अब पनि समाधान खोजिएन भने भोलि अर्को दुखान्त भोग्न र सुन्नका लागि तयार भए हुन्छ। भारत पाक युद्ध र त्यसको प्रभावमा नेपाल कसरी पर्दैछ भन्ने प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कश्मीर घटनापछि पाकिस्तान हान्न कम्मर कसे जस्तो गरेको मोदी सरकारले यथार्थमा ल्याकत देखाएको छैन। सिन्धु जल सम्झौता स्थगित गरेर वाटर वार प्रहार गर्न खोजेको भारतलाई पाकिस्तानले पानीको बदला खुनको खोलो बगाइदिने धम्की दिएपछि भारत पछि हटेको विश्लेषण भइरहेका छन्। मोदी सरकारको सुरक्षा कमजोरीलाई ढाकछोप गर्न परिचालित भएका गोदी मिडियाहरूले भने लगभग एक तहको युद्ध ऐलान गरिसके। कश्मीरको विषयमा चार पटक भारतसँगै भिडेर अनुभव सहितको पुरानो दुश्मनी मोलिरहेको पाकिस्तान पनि कुनै तरहले कमजोर आँक्न सक्ने अवस्थामा छैन। अझ मोदीको गोप्य सूचनामै पहुँच राखेर पाकिस्तानले युद्धको योजना बनाउन भ्याएको बुझ्न आइएको छ। साँच्चीकै अहिलेको द्वन्द्व युद्धमा परिणत भयो भने कसले बढी क्षति गर्ला? सुन्दा भारत नै बलियो लाग्छ, तर हतियार र फौजका हिसाबले पाकिस्तान पनि कम छैन। तथ्याङ्कसहित बाँकी यो रिपोर्ट हेरौँ।
युद्धको शङ्खघोष गरेर हतियारमा धार लगाउँदै अस्त्र छोड्न सीमामा सायद कुरिरहेका भारत पाकिस्तान बीच साँच्चै युद्ध चल्यो भने सबैभन्दा बढी क्षति कसलाई हुन्छ? यो विश्वव्यापी चासोको विषय बनेको छ। भारत पाकिस्तानको युद्ध चर्किँदा यसको बाछिटाको ठुलो मारमा नेपाल पर्ने पक्का छ। अप्रिल 22मा काश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको आक्रमणमा यसअघि नै बुटवलका सन्दीप न्यौपानेले ज्यान गुमाइसकेका छन्। तनावलाई मत्थर बनाउने भन्दा पनि भारत र पाकिस्तानलाई युद्धमा धकेल्ने गरी अन्तर्राष्ट्रिय क्षेत्रमा बिगुल फुकिएको छ। भारत र पाकिस्तानी मिडियाहरू एकअर्कालाई हुत्याएर कायर भएको र डराएको भाष्य निर्माण गरेर उत्तेजित बनाउँदै युद्धको भुङ्ग्रोमा हाल्न उद्धत देखिन्छन्। विशेषतः यो ललकार्ने र आगोमा घिउ थप्ने काम मोदीको पक्ष पोषणमा सञ्चालित भारतीय गोदी मिडियाहरूबाट बढी भएको छ। तर युद्धमा दुई देश होमिए भने सबैको टाउको दुखाइ बन्ने निश्चित छ। त्यसको एक मानक यिनीहरूकै दुश्मनीको क्षति नेपालका छोरा सन्दीपले समेत कुर्बान गर्नु पर्यो। अहिले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख नेपालमा छन्। पाकिस्तानको पक्षमा नवीन नेताहरूलाई लगातार भेटेर लबिङ गरिरहेको सम्मको सूचना छ। मूलत दुई देशबीचको युद्धमा शक्ति मापनको मानकका रूपमा सेना र हतियार अर्थात् अस्त्र शस्त्रलाई लिने गरिन्छ। भारत पाकिस्तान युद्धका लागि को कति शक्तिशाली छन्, ग्लोबल फायर पावरको तथ्याङ्क सहितको यो डाटा हेरौँ। भारत सेना 22 लाख हाराहारी, वायु सेना 3,10,000, नौसेना 1,42,000, कुल विमान 2,229 थान, फाइटर विमान 513 थान, परिवहन विमान 270, आक्रमणकारी विमान 130, प्रशिक्षण विमान 351, ट्याङ्कर फ्लिट विमान 6, कुल हेलिकप्टर 899, फाइटर हेलिकप्टर 80 थान, बख्तरबन्द गाडी 1,48,594 थान, ट्याङ्क 4,201 थान, पनडुब्बी 18 थान, ड्रोन 5,000 हाराहारी, स्वचालित तोप 100, टोइड तोप 3,975, मल्टिब्यारेल रकेट तोप 264, विमानवाहक पोत 2, विध्वंसक तोप 13, फ्रिगेट 14। भारतीय सेनासँग 311 विमानस्थल, 56 बन्दरगाह, 63 लाख किलोमिटर सडक र 65,000 किलोमिटर रेलवे कभरेज छ। पाकिस्तान सेना 13,11,000 हाराहारी, नौसेना 1,24,000, वायुसेना 78,000, फाइटर विमान 328 थान, आक्रामक प्रकारका विमान 90 थान, यातायात विमान 64 थान, ट्रेनर विमान 565 थान, ट्याङ्कर फ्लिट 4 थान, फाइटर हेलिकप्टर 57 थान, अन्य हेलिकप्टर 316 थान, ट्याङ्क 2,627 थान, बाह्य सहायताका भरमा चल्ने आर्टिलरी 2,629, मल्टिब्यारल रकेट 600, फ्रिगेट 9 थान, कर्बेट 9 थान, पनडुब्बी 8 थान, गस्ती जहाज 69 थान। अन्य क्षमताका हिसाबले पाकिस्तानसँग 3 बन्दरगाह, 116 विमानस्थल र 60 व्यापारिक समुद्री जहाजहरू छन्। यसबाहेक उसको 2,64,000 किलोमिटर सडक र 11.9 हजार किलोमिटर रेलवे सञ्जालमा सेनाको पहुँच छ। आणविक हतियार भारतसँग 172वटा, पाकिस्तानसँग 170वटा। सैन्य खर्च भारत 86.1 अर्ब डलर, पाकिस्तान 10.2 अर्ब डलर। युद्धको सूचना चुइयो। पाकिस्तानले बुधबार 2 दिनभित्र भारतले आफूमाथि सैन्य कारवाही गर्ने विश्वसनीय सूचना प्राप्त गरेको बताएको छ। भारतीय सूचना मन्त्री अतातुल्लाह तरारले टेलिभिजनमा वक्तव्य दिँदै 24देखि 36 घण्टाभित्र यस्तो आक्रमण हुने सूचना पाएको दावी गरेका छन्। तरारको वक्तव्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय सेनालाई पहलगाम आक्रमणको जवाब दिन पूर्ण स्वतन्त्रता दिएको एक दिनपछि आएको हो। पाकिस्तान विरुद्ध भारतको सैन्य कारवाही कस्तो प्रकृतिको हुन सक्छ? गोप्य सैन्य कारवाही। पछिल्ला केही दशकमा भारत र पाकिस्तानले एकअर्का विरुद्ध अनेक पटक गुप्त सैन्य कारवाही गरेका छन्। यस्ता कारवाहीको घोषणा गरिँदैन जसमा शत्रुको सेनालाई निशाना बनाइन्छ। प्रचारबाजी सहित सर्जिकल स्ट्राइक। कहिलेकाहीँ सूक्ष्म सन्देश होइन, शत्रुलाई दुनियाँको नजरमा लज्जित तुल्याउनु पर्ने हुन्छ। त्यसका लागि शत्रुमाथि गरिएको आक्रमणलाई सार्वजनिक गरिन्छ। 2016मा भारतले पाकिस्तान विरुद्ध सर्जिकल स्ट्राइक गरेको थियो। पाकिस्तान नियन्त्रित भूमि कब्जा। पाकिस्तानको नियन्त्रणमा रहेको कश्मीर कब्जा गर्नु भारतको घोषित नीति नै हो। पहलगाम हमलापछि यो आवाज अझै बलियो बनेको छ। तथापि पाकिस्तान जतिको सैन्य शक्ति भएको मुलुकबाट जमिन खोस्न सम्भव देखिँदैन। यसै कारण वर्षौंदेखि उनीहरूबीच बेला बेलामा युद्ध र बाँकी समयमा टकराव नै चलिरहेको छ।
युद्धको शक्ति मापनको मानक सेना र हतियार भए पनि कहिलेकाहीँ परिस्थिति फरक हुँदा यो दुवै तत्त्व नाकाम हुन सक्छन्। उदाहरणका लागि ठुलो देश रुसले सानो देश युक्रेनलाई 6 मिनटमै परास्त गर्ने दम्ब पालेर युद्धको पहिलो मार हान्दा अहिले वर्षौंदेखि लडाइँ जारी छ। विश्वको शक्तिशाली मध्येमा गनिने रुस र उसका अस्त्र शस्त्रका अगाडि युक्रेन साँच्चीकै टिक्न नसक्नुपर्ने हो, तर त्यस्तो भइरहेको छैन। कमिलाले हात्तीलाई पनि नचाउन सक्छ भन्ने यथार्थ यी दुई देशको युद्धमा देखिन्छ। अझ भारत पाकिस्तानको हकमा त झन हतियारका हिसाबले थोरै मात्र घटिबेसी छ, त्यसमा पनि अमेरिकी हस्तक्षेप भारतमाथि नै छ। चीन पनि पाकिस्तानकै पक्षमा देखिन्छ। यस्तो लहर वा उत्तेजनामा आएर भारतले साँच्चीकै फायर खोले पाकिस्तानले कुर्बानी दिएर भए पनि जवाब दिने पक्का पक्की बन्दैछ। यो भारतका लागि झनै ठुलो अभिशाप बन्न सक्छ। सँगसँगै यसको बछिटा नेपालसम्म आइपुग्छ। रुस युक्रेन युद्धमा नेपाली पसेर भाइ भाइ लडिरहेका छन्। भारत पाकिस्तान युद्ध चल्यो भने त्यो दृश्य पनि धेरै पर नहुन सक्छ। यसर्थ मामिला युद्धमा होइन, सुझबुझमा अघि नबढे नेपालीहरू पनि युद्धको मार खेप्न बाध्य हुनेछन्। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।